नमस्कार, एनआईटिभी मिडिया प्रणालीको प्रस्तुति भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। सुरु भयो मौन अवधि, प्रमुख तीन दलको आफ्नै दाबी। 23 वर्ष यताकै उच्च आर्थिक वृद्धि दर, औषधिमा 2200% नाफा, झुल दिनेलाई भोट, पुनर्निर्माणको स्मरण गर्दै कला कार्यशाला, फुकुसिमामा धान खेती सुरु, प्रहरी चौकीबाटै चोरियो अरबौं एन, मलेसियाबाट 7 जनाको उद्धार र 20 लाख पुरस्कार राशिको क्रिकेट प्रतियोगिता हुने।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
समाचार शीर्षकपछि अब प्रमुख समाचार। बिहिबार मध्यरातदेखि निर्वाचनको मौन अवधि सुरु भएको छ। यो अवधि किन भन्ने धेरैको जिज्ञासा छ। मौन अवधि सुरु भएपछि उम्मेद्वारको पक्ष र विपक्षमा चुनाव प्रचार प्रसार गर्न पाइँदैन, गराउन पनि पाइँदैन। यसो किन त? विज्ञहरू भन्छन्, मौन अवधिले मतदाता, उम्मेद्वार, अनुगमनकर्ता र सञ्चार माध्यम लगायत सबैलाई मतदानमा केन्द्रित गर्न प्रेरित गर्नेछ। निर्वाचन आयोगका प्रमुख प्रमुख आयुक्त नीलकण्ठ उप्रेती राजनीतिक दल तथा उम्मेद्वारका प्रचार प्रसार मतदानको अन्तिम समयमा आएर कुनै द्वन्द्वमा परिणत नहोस् वा निर्वाचनको मुखमा प्रचार प्रसारमा विकृति नबढोस् भनेर मौन अवधि राख्ने गरिएको बताउनुहुन्छ। उप्रेती भन्नुहुन्छ, निर्वाचन हुनु 48 घण्टा अघि मौन अवधि सुरु हुने विश्वकै प्रचलित मान्यता हो। निर्वाचनको वातावरण शान्त होस्, उम्मेद्वार बीचको प्रतिस्पर्धा अस्वस्थ नहोस् भनेर मौन अवधि राखिएको हो। मतदातालाई शान्तिपूर्वक सोच्न, उम्मेद्वारलाई आफ्नो तयारीका बारेमा समीक्षा गर्न र निर्वाचन आयोगलाई बाँकी काम पूरा गर्न पनि मौन अवधिको महत्त्व छ। पहिलो चरणको निर्वाचन वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहमा हुँदैछ। उक्त दिनको मतदान बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने आयोगले जनाएको छ। दलहरूले आफ्ना प्रचार प्रसारका काम अन्तिम चरणमा पुगेको जनाएका छन् र यो समाप्त पनि भइसकेको छ। मौन अवधिमा प्रचार प्रसार गर्न र मत माग्न हुँदैन। यो अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार सामग्री हटाएको हुनुपर्नेछ। स्थानीय तह निर्वाचन आचार संहिता 2073 अनुसार एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न हुँदैन। त्यस्तै उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, लोगो, झोला, ट्याटु जस्ता साङ्केतिक सामग्रीको प्रयोग गर्न, बिक्री गर्न वा प्रदर्शन गर्न वा गराउन पाइँदैन। उम्मेद्वार वा दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रसारण प्रसारण गर्न हुँदैन। राष्ट्रपति विद्यादेवी भण्डारी श्रीलङ्का र थाइल्यान्डको गरी 5 दिने औपचारिक भ्रमणका लागि शुक्रबार बिहान थाइल्यान्डको राजधानी ब्याङ्कक प्रस्थान गर्नुभएको छ। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाको औपचारिक निमन्त्रणामा उहाँ श्रीलङ्का जानुभएको हो। राष्ट्रपति भण्डारी बिहान 10:15 बजे ब्याङ्ककतर्फ प्रस्थान गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उहाँलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओन्सरी घरती, मन्त्रीगण लगायतका उच्च अधिकारीले विदाई गर्नुभयो। सो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिलाई 21 तोपको सलामी पनि अर्पण गरेको थियो। वैशाख 31 गते हुने स्थानीय तहको पहिलो चरणको निर्वाचनमा मुख्य प्रतिस्पर्धा प्रमुख तीन दल सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र तथा नेकपा एमाले बीच नै हुने देखिएको छ। सत्ता गठबन्धनका दुई दल कतिपय स्थानमा तालमेल गरेर अघि बढिरहेका छन् भने एमाले अर्को विपक्षी दल राप्रपासँग तालमेलमा छ। बिहिबार निर्वाचन प्रचार प्रसारको अन्तिम दिन प्रमुख दलका शीर्ष नेताहरू आफ्नो दलको विजयका आधार प्रस्ट्याउँदै जित्ने दावी गरे। चितवनको भरतपुर नगरपालिकामा काङ्ग्रेसले माओवादी केन्द्रलाई मेयरको पद छोडेपछि भोट माग्न प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यहाँ पुग्नुभयो। चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसहितको गठबन्धनले मधेस, पहाड र हिमाललाई एकताबद्ध गरेर देशलाई निर्वाचनतिर लैजान सफल भएको बताउनुभयो। त्यसक्रममा उहाँले मधेसलाई एकातिर र पहाडलाई अर्कातिर पारेर देशलाई विभाजनतर्फ लैजाने प्रवृत्ति विजय गराउने या मधेस, पहाड र हिमाललाई जोडेर संविधान कार्यान्वयनतिर दृढतापूर्वक लाग्ने विचार र शक्तिलाई जिताउने भन्ने फैसला गर्ने काम जनताको काँधमा आएको बताउनुभयो। त्यस्तै काङ्ग्रेस सभापति देउवाले 12 बुँदे सहमतिदेखि नै माओवादी काङ्ग्रेससँग गठबन्धन हुँदै आएको हो भन्दै नेपालमा स्थायी शान्ति र सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र स्थापना गर्न दुई दलको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्डको प्रयासबाट देशमा शान्ति सम्झौता भएको बताउँदै अब हिजोका कुरा गर्ने होइन, भोलिको सुनौलो भविष्य हेर्ने हो भन्नुभयो। प्रान्तीय र सङ्घीय निर्वाचनसम्म दुई पार्टीका बीचमा गठबन्धन हुनेछ भन्दै उहाँले संविधान कार्यान्वयनका लागि दुई पार्टी मिल्नको विकल्प नभएको पनि बताउनुभयो। मधेस र पहाडलाई विभाजन गर्नेहरूसँग सजग रहनुपर्ने बताउँदै देउवाले मधेस, पहाड र हिमाल नमिलेसम्म देश समृद्ध हुँदैन भन्नुभयो। मिलेर बसेको समाजलाई झगडा गराउने षड्यन्त्र रच्नेहरूलाई जनताले चिन्नुपर्ने र सबै मेलमिलाप गरेर बस्नुपर्ने बताउँदै देउवाले भन्नुभयो, राष्ट्रिय एकता नै अहिलेको आवश्यकता हो। काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान कार्यान्वयनका लागि यो गठबन्धन आवश्यक छ। उता चितवनमै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले भरतपुर महानगर कमिटिको आयोजनामा नारायणगढमा भएको आमसभालाई सम्बोधन गर्दै एमाले राष्ट्रिय एकताको पक्षमा र राष्ट्रिय पहरेदारका रूपमा रहेको बताउनुभयो। चुनावमा सरकार धाँधली गर्न उद्यत रहेको आरोप लगाउँदै उहाँले प्रजातान्त्रिक मूल्य मान्यता विपरीत धाँधलीका काम भइरहेको जिकिर गर्नुभयो। जेठ 15 गते बजेट आउने, जेठ 15 भन्दा पछि चुनाव गर्नुपर्ने, चुनावी बजेट, सस्तो लोकप्रिय बजेट जारी गर्ने अनि चुनाव गर्ने यो धाँधली हो कि होइन, नेता ओलीको प्रश्न थियो। पूर्व प्रधानमन्त्री ओलीले आफूहरूले चुनावमा निष्पक्षता चाहेको बताउँदै प्रशासन र अदालतलाई आतंक मुनि राख्ने प्रयास भइरहेको पनि सरकारको आलोचना गर्नुभयो। अध्यक्ष ओलीले ठाउँ ठाउँमा एमालेका कार्यकर्तामाथि हमला भइरहेको बताउँदै दुःख व्यक्त गर्नुभयो। विभिन्न ठाउँमा विभिन्न व्यक्ति मारिएको घटना भए पनि न्याय दिन्छु भन्न नसक्नेलाई काङ्ग्रेसले बोकेको उहाँको आरोप थियो। भिजन साझा समाचारमा एउटा आर्थिक प्रसङ्ग र आर्थिक प्रसङ्गमा नेपालको उच्च आर्थिक वृद्धि। लामो समयदेखि मुलुकको आर्थिक वृद्धि दर खुम्चिँदै गएका बेला विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर सन् 2017मा 7.5%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले बिहिबार सार्वजनिक गरेको प्रतिवेदनमा मनसुनी वर्षाका कारण कृषि उत्पादकत्वमा वृद्धि, विद्युत आपूर्तिमा वृद्धि र भूकम्पपछिको पुनर्निर्माणमा लगानी वृद्धि भएका कारण 23 वर्ष यताकै आर्थिक वृद्धि दर बढ्ने भएको हो। प्रतिवेदन अनुसार सन् 1994 पछि सन् 2017मा नेपालमा 7.5%ले आर्थिक वृद्धि हुने भएको हो। सन् 2015मा नेपालको आर्थिक वृद्धि 3.3%ले बढेको थियो भने सन् 2016मा 14 वर्ष यताकै न्यून 0.4%को आर्थिक वृद्धि थियो। मानिसको जीवन बचाउने औषधि सुलभ र सुपथ हुनुपर्ने हो र हामीले त्यही मान्दै आएका छौँ। तर नेपालमा विदेशबाट आयात हुने औषधिमा पत्याउनै नसकिने गरी नाफा खाने गरेको तथ्य फेला परेको छ। समाचार अनुसार स्वास्थ्य मन्त्रालयको टोलीले गरेको नियमनमा आयातित औषधिको मूल्य 400देखि 2200% महँगो भएको तथ्य फेला परेको छ। औषधिको चर्को मूल्यमा बिक्री भइरहेको तथ्य फेला परेपछि त्यसको मूल्य निर्धारणका लागि सरकारले उच्चस्तरीय समिति बनायो, तर नेपाल औषधि आयातकर्ता सङ्घले भने त्यसको विरोध गरेको छ। आयातित औषधि मूल्य निर्धारण र सुपथ मूल्यमा सरकारले खरिद गरी बिक्री वितरण गर्न सुझाव दिन यही वैशाख 26 गतेको मन्त्री परिषद बैठकले 3 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको थियो। सार्वजनिक खरिद व्यवस्थापन कार्यालयका सचिवको संयोजकत्वमा गठित सो उच्चस्तरीय समितिमा अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि रहनेछन्। नेपाल औषधि आयातकर्ता सङ्घले पत्रकार सम्मेलन गरी आयातित औषधिको मूल्य 25%सम्म हदै घटाउन तयार रहेको जनाएको छ। तर मन्त्रालयको नियमनलाई आधार मान्ने हो भने आयातकर्ताले 100% नै मूल्य घटाए पनि बिरामीले करिब 2100 महँगो मूल्यमा औषधि खरिद गर्नुपर्ने बाध्यता देखिन्छ। वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनमा भाग नलिएका मधेसवादी दलका नेताहरूले निर्वाचनमा कुनै अवरोध नगर्ने बताएका छन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले पहिलो चरणको स्थानीय निर्वाचनमा आफ्नो दलले विरोध नगर्ने बताउनु भएको हो। लोकतन्त्रलाई संस्थागत र बलियो बनाउने प्रमुख आधार निर्वाचन भएकाले आफूहरू निर्वाचनको पक्षमा रहेको बताउँदै उहाँले मुलुकमा आवधिक निर्वाचनको सुनिश्चितताका लागि सबै दलले निर्वाचनमा सहभागिता जनाउनु पर्ने विचार व्यक्त गर्नुभयो। उहाँले जेठ 4 गतेसम्म संविधान संशोधन नभए राजपाले तराई मधेसमा कुनै पनि निर्वाचन हुन नदिने बताउँदै राजपाका नेता तथा कार्यकर्तालाई लगाइएका झुटा मुद्दा फिर्ता लिनका साथै जनसङ्ख्याका आधारमा स्थानीय तहको सङ्ख्या बढाउनु पर्ने माग दोहोर्याउनु भयो। 2072 वैशाख 12 र 19 गतेको भूकम्पबाट प्रभावितका लागि लक्षित गरी सिन्धुपाल्चोकमा अन्तर्राष्ट्रिय कला कार्यशाला शुभारम्भ भएको छ। सिन्धुपाल्चोक 2072 सालको भूकम्पमा प्रभावित जिल्लामध्ये सबैभन्दा बढी प्रभावित हो। देशभरि भूकम्पको प्रभाव आकलन गर्दा सम्पूर्ण मानवीय क्षतिको 40% सो जिल्लाले बेहोर्नु परेको थियो। जिल्लामा 13% भवन पूर्ण रूपमा क्षतिग्रस्त भए भने 21% कृषिजन्य सामग्री र जलविद्युत क्षेत्रका 40%भन्दा बढी क्षति भएको थियो। पुनर्निर्माण पुनःस्मरण नाम दिएको कार्यशालामा भूकम्पबाट भावनात्मक रूपमा छताछुल्ल भएका सिन्धुपाल्चोकलाई कलात्मक रूपमा पुनर्निर्माणमा अग्रसर गराउने प्रयास गरिएको छ। त्यहाँ रहेका विभिन्न समुदायलाई कलाले पुनर्निर्माणमा भावनात्मक रूपमा सघाउ पुर्याउने र कलाकारलाई त्यहाँका मानिससँग एकाकार भई मानवीय संवेदना र भूकम्पको अवस्थालाई आकलन गर्न सघाउने विश्वास लिएको नेपाल ललित कला पत्रकार मञ्चका अध्यक्ष केशवराज खनालले बताउनुभयो। बुधबारदेखि सुरु भएको कार्यशालामा नेपाल लगायत फिनल्यान्ड, भारत, बङ्गलादेश र पाकिस्तानका कलाकार, लेखक र अन्वेषकको जमघट छ। विभिन्न देशबाट आफ्नो अनुभव र कलाकारिता लिएर आएका 20 व्यक्तिले एकै थलोमा बसेर कलात्मक रूपमा सिन्धुपाल्चोकको ग्रामीण भेगमा बसेर भूकम्पको वेदनालाई कम गर्नेछन्। कार्यशाला एक महिना लामो हुनेछ। यही वैशाख 27 गतेदेखि सुरु भई आगामी जेठ 29 गतेसम्म चल्ने कार्यशाला लसना र नेक्सस कल्चर नेपालको आयोजना तथा Academy of Fine Art Helsinki University र पोरापारा स्पेनको सहयोगमा चलेको हो। दलहरूले स्थानीय तह निर्वाचनमा अपाङ्गता भएका व्यक्तिलाई उम्मेद्वार नबनाएकामा युवा अपाङ्ग सङ्गठन नेपालले गुनासो व्यक्त गरेको छ। नेपालमै बढी अपाङ्गता भएका व्यक्तिको बसोबास रहेको गोकर्णेश्वर नगरपालिकामा कुनै पनि दलले उम्मेद्वार नबनाएको बिहिबार आयोजित स्वरोजगारमूलक सामाजिक पुनर्स्थापना कार्यक्रममा सो संस्थाका अध्यक्ष प्रकाश श्रेष्ठले बताउनुभयो। नगरपालिकाको जोरपाटीमा नेपाल अपाङ्ग सङ्घ, नेपाल अर्थोपेडिक अस्पताल, अपाङ्गता भएका बालबालिकाका लागि विशेष माध्यमिक विद्यालय रहेका छन्। स्थानीय तहको निर्वाचन समावेशी हुनुपर्छ भनिए पनि समाजको महत्त्वपूर्ण अङ्ग अपाङ्गता भएका व्यक्तिलाई अपमान गरिएको छ। जोसुकै व्यक्ति अपाङ्ग हुन सक्छ, यसतर्फ सबैको ध्यान जान जरुरी छ, उहाँले भन्नुभयो। अज्ञात समूहले बिहिबार दिउँसो सिराहाको लाहानस्थित सगरमाथा अञ्चल यातायात व्यवस्था कार्यालयमा प्रेसर कुकर बम विस्फोट गराएको छ। दिउँसो 1 बजे ठूलो आवाजसहित भएको बम विस्फोटमा कुनै मानवीय क्षति नभए पनि कार्यालयको शौचालयका भित्ता र झ्यालका सिसा यत्रतत्र छरिएका छन्। बम विस्फोटबाट कार्यालयका भित्ता समेत चर्किएका छन्। कार्यालयको माथिल्लो तलामा रहेको शौचालयमा बम विस्फोट भएको प्रहरीले जनाएको छ। सेवाग्राहीको भिड लाग्ने सो कार्यालयमा बम विस्फोट हुँदा सेवाग्राहीमा भागदौड मचिएको थियो। बम विस्फोटपछि कार्यालयका सम्पूर्ण कामकाज ठप्प भएको छ भने व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। सो कार्यालयका प्रमुख ओमकार प्रसाद नेउपानेले दिउँसो आफ्नो कार्यकक्षमा कार्यालयका कर्मचारीसँग छलफल गरिरहेका बेला एक्कासी बम विस्फोट भएको बताउनुभयो। कुनै पनि समूहबाट चन्दा लगायतको धम्की नआएकाले किन र कसले बम विस्फोट गराएको हो यसबारे आफू अनभिज्ञ रहेको पनि उहाँले बताउनुभयो। यता इलाका प्रहरी कार्यालय लाहानका प्रहरी नायब उपरीक्षक हेराबहादुर पाण्डेले विस्फोट गराउने समूहको खोजी भइरहेको बताउनु भएको छ। विस्फोटपछि लाहानको अवस्था त्रस्त थियो। विस्फोटको जिम्मा कसैले लिएको छैन। दुई दशक पछिको स्थानीय तहको निर्वाचनको सम्मुखमा बस्तीको मुहार फेर्नेदेखि सडक, यातायात, खानेपानी, स्कुल व्यवस्थापनको माग गरेका समाचार आइरहेका बेला कञ्चनपुरको शुक्लाभाटा नगरपालिका 10 का मुक्त कमैया शिविरका बासिन्दा भने सुपाटेन झुल वितरण गर्नेलाई भोट दिने भएका छन्। चुनावी माहौल बुझ्न पत्रकारहरू मुक्त कमैया बस्ती पुग्दा बस्तीका भलमन्सा चन्दा राणाले झुल वितरण गर्नेलाई आफूहरूले भोट दिने बताउनुभयो। रातभर लामखुट्टेले टोकेर यहाँका बासिन्दा सुत्नै पाउँदैनन्। उहाँले भन्नुभयो, बस्तीमा 3 वर्ष पहिले दिएको झुल अहिले काम नलाग्ने भइसक्यो। सुत्दा लुगा ओढे गर्मीले सही नसक्नुहुन्छ, उस्तै सुते लामखुट्टेले हैरान पार्छ, के ठुला मागहरू राख्नु। बजारको झुलभन्दा सुपाटेन झुल बढी उपयोग रहेको बताउँदै मुक्त कमैया शिविरका तौला राणाले पनि झुल दिनेलाई चुनावमा भोट दिने बताउनुभयो। अहिले बस्तीमा सामूहिक रूपमा कार्यकर्तासित भोट माग्न उम्मेद्वार आएका छैनन्। उहाँले भन्नुभयो, छाडा गोरु व्यवस्थापन पनि हाम्रो भोट दिने अर्को माग हो। सरकारले दिएको जग्गामा लगाइएको खेती तरकारी छाडा गोरुका कारण आफूहरूले उपयोग गर्न नै नपाउने गरेको चर्चा गर्दै राणाले भन्नुभयो, खेती बचाउनको लागि तारबारको माग समेत गर्छौँ। भिजन साता समाचारमा एकैछिनको व्यापारिक विश्राम।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited, worldwide money transfer, a commitment for speed and reliability.
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब जापान समाचार। सन् 2011मा गएको भूकम्पबाट निम्तिएको आणविक प्रकोपपछि जापानको फुकुसिमामा पहिलोपटक धान रोपिएको छ। प्रकोपले विनाश गरेको त्यस क्षेत्रमध्ये 7 हेक्टरमा धान खेतीको सुरुवात गरिएको हो। स्थानीयहरूका अनुसार आणविक प्रकोपपछि विकिरणको चुहावटले फुकुसिमाको कुल कृषियोग्य जमिनसहित लगभग 690 हेक्टर जमिन विकिरणको चपेटामा आएको थियो। स्थानीय नगरपालिकाले प्रकोपका कारण मारमा परेका कृषकलाई सहयोगार्थ जङ्गली बँदेलबाट धान खेतहरूको सुरक्षाका लागि वरिपरि बिजुलीको तार व्यवस्था गर्ने भएको छ। साथै फुकुसिमाबाट विस्थापित भएकाहरूलाई पनि फर्काउन अन्य प्रोत्साहनको कार्यक्रम ल्याउने बताएको छ। सन् 2011मा गएको भूकम्पबाट फुकुसिमाको आणविक भट्टीमा क्षति पुगेको थियो भने 15,000 भन्दा धेरैले ज्यान गुमाएका थिए। जापानको एक प्रमुख प्रहरी चौकीबाट ठूलो परिमाणमा पैसा चोरी भएपछि आलोचना खेपिरहेको जापान प्रहरीले अब भने कडा सुरक्षा व्यवस्था अपनाउने भएको छ। मे 8मा 85.72 मिलियन येन चोरी मे 8मा 85.72 मिलियन येन प्रहरी चौकीबाटै चोरी भएपछि सुरक्षित स्थानमा पैसा नराखेको भन्दै आलोचनाको शिकार भइरहेको छ। त्यसपछि भने प्रहरीले सम्बन्धित अधिकारीहरूलाई मात्र थाहा हुने गरी पैसा सुरक्षित स्थानमा राख्ने व्यवस्था गर्ने भएको हो। पैसाको ठूलो परिमाण भएकोले राख्नुपर्ने स्थानमा नअटेपछि प्रहरीका अन्य किम्ती सामान राख्ने कोठामा राखिएको थियो। उक्त रकम मृत्यु भएका मानिसहरूको नामबाट दानका लागि भन्दै उठाइएको हो, जसबाट प्रहरीले फेब्रुअरीमा 5 पुरुष र 1 महिलालाई पक्राउ समेत गरेको थियो। भिजन साता समाचारमा अब विश्व समाचार। दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति मुन जाए इनलाई विभिन्न देशका नेताहरूले बधाई दिनुभएको छ। जापान, चीन लगायतका देशका नेताहरूले उहाँलाई बधाई दिँदै आफ्नो देशसँगको सम्बन्धमा थप सुधार हुने विश्वास व्यक्त गर्नुभएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले मुनसँग 25 मिनट फोनमा कुराकानी गर्नुभएको बिहिबार आयोजित पत्रकार सम्मेलनमा उहाँका वरिष्ठ सञ्चार सचिवले जानकारी दिनुभएको छ। कुराकानीको क्रममा उहाँहरूले विगतमा दुई देश बीचमा भएका नराम्रा घटनाहरूलाई भुलेर नयाँ तरिकाले सहकार्य र परिपक्व सम्बन्ध बनाउने बारेमा छलफल गर्नुभएको थियो। त्यसैगरी चीनका राष्ट्रपति सी जिनपिङले पनि मुनलाई बिहिबार फोन गरी बधाई दिनुभएको चिनिया अधिकारीहरूले बताएका छन्। दुई देशको कूटनीतिक सम्बन्ध स्थापना भएको 25 वर्ष भएको र यस अवधिमा उल्लेख्य उपलब्धिहरू पनि भएको सीले बताउनु भएको छ। नवनिर्वाचित राष्ट्रपति मुनलाई अन्य देशका नेताहरूले पनि टेलिफोन मार्फत बधाई दिने क्रम चलिरहेको छ। म्याक्रोको दलमा 52% नयाँ उम्मेद्वार। यो समाचार शीर्षक छ फ्रान्सको। फ्रान्सका नवनिर्वाचित राष्ट्रपति इमानुएल म्याक्रोको दलले आगामी जुनमा हुने संसदीय निर्वाचनको 428 जना मध्ये करिब 52% राजनीतिमा नयाँ अनुहार ल्याउने जनाएको छ। मध्यमार्गी नेता म्याक्रोको दलमा निर्वाचन लड्न तयार 214 जना अर्थात् 50% महिलालाई प्रतिनिधित्वका लागि सुरक्षित पनि गरिनेछ। रिपब्लिक अन the मुभका म्याक्रोका महासचिव रिचार्ड फेडारका अनुसार पार्टीको तर्फबाट आएका 19,000 आवेदक मध्येबाट 50% महिला र 52% राजनीतिमा अहिलेसम्म ठूलो पद धारण नगरेका युवाहरूलाई छानिएको बताउनुभयो। फ्रान्समा 39 वर्षीय म्याक्रोन निर्वाचित हुनु एउटा ठूलो उपलब्धिको रूपमा हेरिएको छ र उनी फ्रान्सको सबैभन्दा अहिलेसम्मकै सबैभन्दा कान्छा राष्ट्रपति हुन्। भिजन साझा समाचारमा अब प्रवास समाचार। मलेसिया स्थित नेपाली दूतावासले सिमोनिया शिविर केन्द्रबाट एक महिलासहित 7 जनालाई उद्धार गरी नेपाल फर्काएको छ। सुनसरीको इटहरीकी सुजिता कुमारी सिंह चौहान र उहाँका 1 वर्षीय छोरा सिमोन कुमार सिंहसहित 7 जनालाई नेपाल फर्काइएको हो। दूतावासको टोलीले गएको वैशाख 19 गते सिमोनिया घरफिर्ती केन्द्रमा रहेका नागरिकलाई उद्धार गर्ने उद्देश्यले भेट गरेको थियो। अल्पत्र परेका ती नेपालीलाई नेपाल पठाएको दूतावासले जनाएको छ। सुनसरीकी सुजिता कुमारी सिंह चौहान र उहाँका छोरा सिमोन बथानका साथै सिराका सेसिल कुमार सहानी, सर्लाहीका दिपेन्द्र बहादुर खड्का, चितवनका सुकुमान तामाङ, रामेछापका दिनेश कुमार सुनवार र झापाका ठाकुर राजवंशी नेपाल फर्किएका हुन्। कतारमा स्थापित नेपाली व्यवसायी अशोक श्रेष्ठलाई चेक बाउन्सको मुद्दामा प्रहरीले पक्राउ गरेको छ। उनलाई क्यापिटल पुलिसको थुनामा राखिएको पनि बताइएको छ। दुबईबाट फर्किने क्रममा उनलाई हमाद विमानस्थलबाट पक्राउ गरिएको हो। कतारमा उनले सञ्चालन गर्दै आएको कतार मेड सर्भिस कम्पनी क्लिनिङको क्षेत्रमा स्थापित छ। झन्डै एक दशकदेखि व्यवसाय गर्दै आएका श्रेष्ठले 4 वर्षदेखि कतार एयरवेजलाई नेपालीसहित दक्षिण एसियाबाट कामदार पठाउँदै आएका थिए। उनले स्टाफ सोर्स इन्टरनेसनल मार्फत कतार एयरवेजलाई कामदार आपूर्ति गर्थे। त्यसबापत एयरवेजले प्रति कामदारको कमिसन दिने गर्छ। स्रोतका अनुसार एक कतारीलाई दिएको चेक बाउन्स भएपछि उनले प्रहरीमा उजुरी दिएका थिए। कतार मेड सर्भिसमा नेपाली र फिलिपिनो गरी 200 भन्दा बढी क्लिनर महिला कामदार छन्। उनीहरूलाई कतारी, बेलायती लगायतका घरमा सफाई गर्न पठाउने गरिन्छ। भिजन साझा समाचारमा अब खेल समाचार। नेपालमा लोकप्रिय हुँदै गएको क्रिकेटमा अर्को ठूलो धनराशि पुरस्कारको एक दिवसीय प्रतियोगिता हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरको व्यवस्थापनमा सर्वाधिक पुरस्कार राशि भएको एक दिवसीय प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता हुन लागेको हो। सो प्रतियोगिता आगामी जेठ 9 गतेबाट सञ्चालन हुने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। प्रतियोगितामा 5 विकास क्षेत्रसहित नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल एपीएफले प्रतिस्पर्धा गर्ने राखेपका सदस्य सचिव केशरबहादुर विष्टले जानकारी दिनुभयो। प्रतियोगिताको विजेता टोलीले ट्रफीसहित रु 20 लाख तथा उपविजेताले रु 10 लाख प्राप्त गर्नेछन्। सेमिफाइनल पुग्ने टोलीले रु 50,000, म्यान अफ the सिरिजले रु 1 लाख तथा उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरले रु 50,000 पुरस्कार पाउनेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक जगत टमाटाले सम्भावना बोकेका खेलाडीलाई उक्त प्रतियोगिता महत्त्वपूर्ण हुने बताउनुभयो। लिग कम नकआउटको आधारमा खेलाइने उक्त प्रतियोगिताका सहभागी टोलीलाई तयारी खर्च स्वरूप रु 50,000 प्रदान गरिने आयोजकले जनाएको छ। जेठ 24 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगिताको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। खेल समाचारमा अब च्याम्पियन्स लिगको सन्दर्भ। युरोपेली च्याम्पियन्स लिगको उपाधिका लागि स्पेनी क्लब रियल म्याड्रिड फाइनलमा प्रवेश गरेको छ। बुधबार राति भएको सेमिफाइनलको दोस्रो लेगमा एथलेटिको म्याड्रिडसँग 2-1 पराजित भए पनि समग्रमा 4-2 को नतिजा निकाल्दै रियल उपाधि नजिक पुगेको हो। त्यसैगरी इटालियन जायन्ट युभेन्टस 3 वर्षपछि च्याम्पियन्स लिगको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा उसले बुधबार बिहान टुरिनमा पाहुना टोली मोनाकोलाई 2-1 गोलले पराजित गर्दै समग्रमा 4-1 गोलको नतिजा निकाल्दै फाइनल प्रवेश गरेको हो। फाइनल जुन 4 तारिकमा वेल्सको राष्ट्रिय रङ्गशालामा हुनेछ। हस् त, भिजन साझा समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। सुरु भयो मौन अवधि, प्रमुख तीन दलको आफ्नै दाबी। 23 वर्ष यताकै उच्च आर्थिक वृद्धि दर, औषधिमा 2200% नाफा, झुल दिनेलाई भोट, पुनर्निर्माणको स्मरण गर्दै कला कार्यशाला। फुकुसीमामा धान खेती सुरु, प्रहरी चौकीबाटै चोरियो अर्बौं एन। मलेसियाबाट 7 जनाको उद्धार र 20 लाख पुरस्कार राशिको क्रिकेट प्रतियोगिता हुने। समाचार बुलेटिन अहिलेलाई यति नै। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। यो बुलेटिनबाट प्राविधिक ध्रुव जोशी, पुष्प राई र अर्जुन बरालका साथ म यादव देवकोटालाई बिदा दिनुहोस्। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।